स्वस्थानी माता, यस्तो लाज मर्नु नि हो। यो नेपाल हो कि भारतको प्रान्त हो यो? आमै आमै गाई जात्रा हेर मान्छे भरालेका
आउनुहोस्, आफूले सकेको सहयोग गरेर पुण्य।
पत्तो केही छैन। देश कता हो, जनता कता हुन्, अत्तो पत्तो छैन। यो गणतन्त्र हो कि लोकतन्त्र हो कि प्रजातन्त्र हो कि के हो यो?
केही हुँदैन कि उहाँसँग।
ज्ञानेन्द्र कुकुर बुहारी लिएर नाच्छ।
हो,
अब
असल मान्छे कोही छैन।
खड्गे कुकुर र प्रचण्डे कुकुर सरकार बनाएर चलाउने। अब सेरे कुकुर सात प्रदेशको चुनाव गराउने, जनताका छोराछोरी टुवा परेर टिभी हेरेर बस्ने। यो गणतन्त्र हो कि लोकतन्त्र हो कि बाउको तन्त्र हो कि आमाको तन्त्र हो यो? भारतको हो यदि भने भारतलाई जिम्मा लगाइदिनु पर्यो, होइन भने छिटोभन्दा छिटो राजा वीरेन्द्रको नातिनीलाई महारानी बनाएर यो देश चलाउनु पर्यो। ज्ञानेन्द्र कुकुरलाई मार हान्नुपर्छ। अब यो डाँकाले दाजु भाउजू पनि मार्यो, नाकाबन्दी गरायो, सारा जनतालाई दुःख दियो। ए मा स्वस्थानी माता, मेरो पुकारा यति हो, यदि श्रुतिका छोरीलाई महारानी बनाउने होइन भने यो देश मैले चलाउँछु।
काभ्रे निवासी सुमन धितालजीबाट 501 रुपियाँ सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अब या मा स्वस्थानी माता, जय हो, जय हो मा।
अष्टमातृका शीर्षस्थान परमेश्वरले सधैँ रक्षा गरून्, कल्याण गरून्।
मेरो नाम नेपालको खलासी लक्ष्मण सिंह खड्का हो।
आउनुहोस्, तपाईँ हामी पनि नछुटौँ, नभुलौँ, सकेको सहयोग गरौँ।
यो पशुपतिनाथको राज्य हो।
यति उति छैन, आफूले सकेको सहयोग आउनुहोस्,
पृथ्वीनारायण शाहले एउटा बनाएर सवारी भइबक्सेको देश थियो, स्वर्गीय भइबक्स्यो भने हामी अलपत्रमा पऱ्यौँ। हामीले शरीर बेचेर खानु पर्यो। 70 लाख इन्डियनले नागरिकता पाए राजा वीरेन्द्र मारेपछि। 70 लाख नेपालीहरू विदेश गएर आफ्नो ज्यानको बाजी लगाएर नेपालमा रिमिटेन्स ल्याएर देश चलिरहेछ। त्यो पैसा नआएको भए अहिले मान्छे मासु मान्छेले खान्थे।
आउनुहोस्।
या स्वस्थानी माता, जसरी मान्छेहरू यत्रो आउनु भएको छ आज श्रद्धालु भक्तजनहरू दर्शन गर्न माका स्थानमा मेला भर्न, साली नदी मेलामा उहाँहरू सबैलाई धन्यवाद दिँदै म नेपालको खलासीको तर्फबाट हार्दिक स्वागत गर्दै माताका चरण कमलमा कोटी कोटी प्रणाम गर्दै, माता जति सके छिटो नवराज जस्तो एउटा वीर पुरुषको उत्पत्ति गराइदिइबक्स्योस्।
ल बताल भक्तजनहरू आउनुहोस्, कोही नभुलौँ। अष्टमातृका शीर्षस्थान परमेश्वरको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ। पुण्य कमाउने यति उति छैन, सदाल भक्तजनहरू आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउनुहोस्। टाढा टाढाबाट आउनु भएको छ। त्यसै गरी सहयोगको क्रममा लुम्बिनी निवासी मोहन केसी, गायत्री केसीज्यूबाट पनि 500 500 सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
छिटोभन्दा छिटो देश र जनताको उद्धारको लागि गरिदिइबक्छ आमा।
अष्टमातृका शीर्षस्थान परमेश्वरले सधैँ रक्षा गरून्, कल्याण गरून्।
कोटी कोटी प्रणाम छ मा।
आउनुहोस्, तपाईँ हामी नछुटौँ, सकेको सहयोग गरौँ, पुण्य कमाउँ।
नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट कोटी कोटी प्रणाम छ माता।
सवाल भक्तजनहरू
जय स्वस्थानी माता, यति गरिदिइबक्स्यो भने देश जनताको उद्धार हुने थियो। जसरी पार्वती माताको दयाले गोमा ब्राह्मणीको उद्धार भएको थियो, नवराज राजा जस्ता उदय भएको थियो, त्यसै गरी लावण्य देश भने यही हो साँखुको।
आउनुहोस्, तपाईँ हामी पनि सकेको सहयोग गरौँ, पुण्य कमाउँ। सदाल भक्तजनहरू सहयोग भनेको यति उति हुँदैन, आफूले सकेको आउनुहोस्। कोही नछुटौँ, कोही नभुलौँ, गरौँ, पुण्य कमाउँ।
अब नेपाल आमाको उद्धार हुनुपर्छ स्वस्थानी माता।
भक्तजनहरू आज अन्तिम दिन
जय होस् माता, कोटी कोटी प्रणाम छ मा, कोटी कोटी प्रणाम छ मा।
आउनु, कोही नछुटौँ, कोही नभुलौँ, शीर्षस्थान परमेश्वरीको दर्शन गरौँ।
माता राजा वीरेन्द्रलाई भँगेरा मारे मारे, प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठका श्रीमान श्रीमती भँगेरा मारे मारे, 5000 सैनिकको माजा राखेर वीरेन्द्रलाई मारे।
आउनुहोस्, सदाल दिदाल बताल भक्तजनहरू आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउँ।
यस्तो नौटङ्की नाटक गर्ने मार्ने आमा, यो छाडो नाटक भयो। टेबलमाथि राखेका बन्दुकले कस्तो गरी मार्दो रहेछ, छानी छानी। अब ज्ञानेन्द्र त्यो बन्दुकले हान्नुपर्छ, छिटोभन्दा छिटो त्यो बन्दुक चाहियो आमा। जयमा स्वस्थानी माता, कथा बनाएर सधैँभरि हामीलाई बेचेर टाका माग्ने बनाएर खाने, हामी बल्ल बल्ल मान्छे भएर जन्मिया, हामीलाई पङ्गु बनाएर खाए। राजा पृथ्वीनारायण शाहले 18-19 वर्षको उमेरदेखि आर्यको मुलुकको आमा।
त्यसै गरी हामीलाई बुढारीका निवासी सरोज थापाज्यू पनि 100 सहयोग उहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, तपाईँहरू पनि सकेको सहयोग गर्नुहोस्।
जयमा स्वस्थानी माता, जय होस् माता, श्री स्वस्थानी माता कि जय होस्।
यति उति छैन, सहयोग भनेको आफूले।
श्री स्वस्थानी माता, यस्तो लाज मर्नु नि हो। यो नेपाल हो कि भारतको प्रान्त हो यो? आमै आमै गाई जात्रा हेर मान्छे भरालेका
आउनुहोस्, आफूले सकेको सहयोग गरेर पुण्य।
पत्तो केही छैन। देश कता हो, जनता कता हुन्, अत्तो पत्तो छैन। यो गणतन्त्र हो कि लोकतन्त्र हो कि प्रजातन्त्र हो कि के हो यो?
केही हुँदैन कि उहाँसँग।
ज्ञानेन्द्र कुकुर बुहारी लिएर नाच्छ।
हो,
अब खड्गे कुकुर र प्रचण्डे कुकुर सरकार बनाएर चलाउने।
असल मान्छे कोही छैन।
अब सेरे कुकुर सात प्रदेशको चुनाव गराउने, जनताका छोराछोरी टुवा परेर टिभी हेरेर बस्ने। यो गणतन्त्र हो कि लोकतन्त्र हो कि बाउको तन्त्र हो कि आमाको तन्त्र हो यो?
भारतको हो यदि भने भारतलाई जिम्मा लगाइदिनु पर्यो, होइन भने छिटोभन्दा छिटो राजा वीरेन्द्रको नातिनीलाई महारानी बनाएर यो देश चलाउनु पर्यो। ज्ञानेन्द्र कुकुरलाई मार हान्नुपर्छ। अब यो डाँकाले दाजु भाउजू पनि मार्यो, नाकाबन्दी गरायो, सारा जनतालाई दुःख दियो। या मा स्वस्थानी माता, मेरो पुकारा यति हो, यदि श्रुतिका छोरीलाई महारानी बनाउने होइन भने यो देश मैले चलाउँछु।
काभ्रे निवासी सुमन खिपालजीबाट 501 रुपियाँ सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अब या मा स्वस्थानी माता, जय होस् माते, जय हो मा।
अष्टमातृका शीर्षस्थान परमेश्वरले सधैँ रक्षा गरून्, कल्याण गरून्।
मेरो नाम नेपालको खलासी लक्ष्मण सिंह खड्का हो।
आउनुहोस्, तपाईँ हामी कोही नछुटौँ, नभुलौँ, सकेको सहयोग गरौँ।
यो पशुपतिनाथको राज्य हो।
यति उति छैन, आफूले सकेको सहयोग आउनुहोस्,
पृथ्वीनारायण शाहले एउटा बनाएर सवारी भइबक्सेको देश थियो, स्वर्गीय भइबक्स्यो भने हामी अलपत्रमा पऱ्यौँ। हामीले शरीर बेचेर खानु पर्यो। 70 लाख इन्डियनले नागरिकता पाए राजा वीरेन्द्र मारेपछि। 70 लाख नेपालीहरू विदेश गएर आफ्नो ज्यानको बाजी लगाएर नेपालमा रिमिटेन्स ल्याएर देश चलिरहेछ। त्यो पैसा नआएको भए अहिले मान्छे मासु मान्छेले खान्थे।
आउनुहोस्।
या स्वस्थानी माता, जसरी मान्छेहरू यत्रो आउनु भएको छ आज श्रद्धालु भक्तजनहरू दर्शन गर्न माका स्थानमा मेला भर्न, साली नदी मेलामा उहाँहरू सबैलाई धन्यवाद दिँदै म नेपालको खलासीको तर्फबाट हार्दिक स्वागत गर्दै माताका चरण कमलमा कोटी कोटी प्रणाम गर्दै, माता जति सके छिटो नवराज जस्तो एउटा वीर पुरुषको उत्पत्ति गराइदिइबक्स्योस्, छिटोभन्दा छिटो देश र जनताको उद्धारको लागि गरिदिइबक्स्योस् आमा।
र सदाल गोपाल बताल भक्तजनहरू आउनुहोस्, कोही नभुलौँ। अष्टमातृका शीर्षस्थान परमेश्वरको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ। पुण्य कमाउँ, यति उति छैन, सदाल भक्तजनहरू आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउँ। आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउनुहोस्। टाढा टाढाबाट आउनुभएको छ। त्यसै गरी सहयोगको क्रममा गुल्मी निवासी मोहन केसी, गायत्री केसीज्यूबाट पनि 500 500 सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अष्टमातृका शीर्षस्थान परमेश्वरले सधैँ रक्षा गरून्, कल्याण गरून्।
कोटी कोटी प्रणाम छ मा।
आउनुहोस्, तपाईँ हामी नछुटौँ, सकेको सहयोग गरौँ, पुण्य कमाउँ।
नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट कोटी कोटी प्रणाम छ माता।
सवाल त्रिताल बताल भक्तजनहरू
जय स्वस्थानी माता, यति गरिदिइबक्स्यो भने देश जनताको उद्धार हुने थियो। जसरी पार्वती माताको दयाले गोमा ब्राह्मणीको उद्धार भएको थियो, नवराज राजावस्थाको उदय भएको थियो, त्यसै गरी लावण्य देश भने यही हो साँखुको।
आउनुहोस्, तपाईँ हामी पनि सकेको सहयोग गरौँ, पुण्य कमाउँ। सदाल बताल भक्तजनहरू सहयोग भनेको यति उति हुँदैन, आफूले सकेको आउनुहोस्। कोही नछुटौँ, कोही नभुलौँ, गरौँ, पुण्य कमाउँ।
अब नेपाल आमाको उद्धार गर्नुपर्छ स्वस्थानी माता।
अन्तिम दिन
जय होस् माता, कोटी कोटी प्रणाम छ मा, कोटी कोटी प्रणाम छ मा।
आउनु, कोही नछुटौँ, कोही नभुलौँ, शीर्षस्थान परमेश्वरको दर्शन गरौँ।
माता राजा वीरेन्द्रलाई भगेर मारे मारे, प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठका श्रीमान श्रीमती भँगेरा मारे मारे, 5000 सैनिकको माजा राखेर वीरेन्द्रलाई मारे।
आउनुहोस्, सदाल त्रिताल बताल भक्तजनहरू आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउँ।
यस्तो नौटङ्की नाटक गर्ने मार्ने आमा, यो छाडो नाटक भयो। टेबलमाथि राखेका बन्दुकले कस्तो गरी मार्दो रहेछ, छानी छानी। अब ज्ञानेन्द्र त्यो बन्दुकले हान्नुपर्छ, छिटोभन्दा छिटो त्यो बन्दुक चाहियो आमा। जयमा स्वस्थानी माता, कथा बनाएर सधैँभरि हामीलाई बेचेर टाका माग्ने बनाएर खाने, हामी बल्ल बल्ल मान्छे भएर जन्मिया, हामीलाई पङ्गु बनाएर खाए। राजा पृथ्वीनारायण शाहले 18-19 वर्षको उमेरदेखि आर्यको मुलुकको आमा, जयमा स्वस्थानी माता, जय होस् माता, श्री स्वस्थानी माता कि जय होस्।
त्यसै गरी हामीलाई बुढारी निवासी सरोज थापाज्यूको 100 सहयोग धेरै धेरै धन्यवाद। आउनुहोस्, तपाईँहरू पनि सकेको सहयोग गर्नुहोस्। यति उति छैन, सहयोग भनेको आफूले।
स्वस्थानी माता, यस्तो लाज मर्नु नि हो। यो नेपाल हो कि भारतको प्रान्त हो यो? आमै आमै गाई जात्रा हेर मान्छे अम्फरालेका
आउनुहोस्, आफूले सकेको सहयोग गरेर पुण्य।
पत्तो केही छैन। देश कता हो, जनता कता हुन्, अत्तो पत्तो छैन। यो गणतन्त्र हो कि लोकतन्त्र हो कि प्रजातन्त्र हो कि के हो यो? ज्ञानेन्द्र कुकुर बुहारी लिएर नाच्छ।
हो,
अब
असल मान्छे कोही छैन।
खड्गे कुकुर र प्रचण्डे कुकुर सरकार बनाएर चलाउने। अब सेरे कुकुर सात प्रदेशको चुनाव गराउने, जनताका छोराछोरी टुवा परेर टिभी हेरेर बस्ने। यो गणतन्त्र हो कि लोकतन्त्र हो कि बाउको तन्त्र हो कि आमाको तन्त्र हो यो? भारतको हो यदि भने भारतलाई जिम्मा लगाइदिनु पर्यो, होइन भने छिटोभन्दा छिटो राजा वीरेन्द्रको नातिनीलाई महारानी बनाएर यो देश चलाउनु पर्यो। ज्ञानेन्द्र कुकुरलाई मार हान्नुपर्छ। अब यो डाँकाले दाजु भाउजू पनि मार्यो, नाकाबन्दी गरायो, सारा जनतालाई दुःख दियो। या मा स्वस्थानी माता, मेरो पुकारा यति हो, यदि श्रुतिका छोरीलाई महारानी बनाउने होइन भने यो देश मैले चलाउँछु।
काभ्रे निवासी सुमन खिपालजीबाट 501 रुपियाँ सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अब या मा स्वस्थानी माता, जय होस् माते, जय हो मा।
अष्टमातृका शीर्षस्थान परमेश्वरले सधैँ रक्षा गरून्, कल्याण गरून्।
मेरो नाम नेपालको खलासी लक्ष्मण सिंह खड्का हो।
आउनुहोस्, तपाईँ हामी कोही नछुटौँ, नभुलौँ, सकेको सहयोग गरौँ।
यो पशुपतिनाथको राज्य हो।
यति उति छैन, आफूले सकेको सहयोग आउनुहोस्,
पृथ्वीनारायण शाहले एउटा बनाएर सवारी भइबक्सेको देश थियो, स्वर्गीय भइबक्स्यो भने हामी अलपत्रमा पऱ्यौँ। हामीले शरीर बेचेर खानु पर्यो। 70 लाख इन्डियनले नागरिकता पाए राजा वीरेन्द्र मारेपछि। 70 लाख नेपालीहरू विदेश गएर आफ्नो ज्यानको बाजी लगाएर नेपालमा रिमिटेन्स ल्याएर देश चलिरहेछ। त्यो पैसा नआएको भए अहिले मान्छे मासु मान्छेले खान्थे।
आउनुहोस्।
या स्वस्थानी माता, जसरी मान्छेहरू यत्रो आउनु भएको छ आज श्रद्धालु भक्तजनहरू दर्शन गर्न माका स्थानमा मेला भर्न, साली नदी मेलामा उहाँहरू सबैलाई धन्यवाद दिँदै म नेपालको खलासीको तर्फबाट हार्दिक स्वागत गर्दै माताका चरण कमलमा कोटी कोटी प्रणाम गर्दै, माता जति सके छिटो नवराज जस्तो एउटा वीर पुरुषको उत्पत्ति गराइदिइबक्स्योस्, छिटोभन्दा छिटो देश र जनताको उद्धारको लागि गरिदिइबक्स्योस् आमा।
र सवाल गोपाल बताल भक्तजनहरू आउनुहोस्। कोही आफूले अष्टमातृका श्री परमेश्वरीको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ। पुण्य कमाउने यति उति छैन। सदाल भक्तजनहरूले आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउनुहोस्। टाढा टाढाबाट आउनु भएको छ। त्यसै गरी सहयोगको क्रममा गोविन्द निवासी मोहन केसी, गायत्री केसीज्यूबाट पनि 500 500 सहयोग भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अष्टमातृका श्री परमेश्वरको भक्तगणहरू कल्याण गरौँ, आउनुहोस्।
कोटी कोटी प्रणाम छ मा।
तपाईँ हामी नसकौँ, सकेको सहयोग गरौँ, पुण्य कमाउँ।
नेपालको खलासी लक्ष्मण सिंह तर्फबाट कोटी कोटी प्रणाम छ माता।
सवाल गोपाल बताल भक्तजनहरू
जय स्वस्थानी माता, यति गरिदिइबक्स्यो भने देश जनताको उद्धार हुने थियो। जसरी पार्वती माताको दयाले गोमा ब्राह्मणीको उद्धार भएको थियो, नवराज राजावस्थाको उदय भएको थियो, त्यसै गरी लावण्य देश भने यही हो साँखुको।
आउनुहोस्। तपाईँ हामी पनि सकेको सहयोग गरौँ, पुण्य कमाउँ। सवाल गोपाल भक्तजनहरू सहयोग भनेको यति उति हुँदैन, आफूले सकेको आउनुहोस्। कोही नठुलो कोही नठुलो, गरौँ, पुण्य कमाउँ।
अब नेपाल आमाको उद्धार्नुपर्छ स्वस्थानी माता।
अन्तिम दिन
जय होस् माता, कोटी कोटी प्रणाम छ मा, कोटी कोटी प्रणाम छ मा।
आउनु, कोही नठुलो कोही नठुलो, श्री परमेश्वरीको दर्शन गरौँ।
माता राजा वीरेन्द्रलाई भँगेरा मारे मारे, प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठका श्रीमान श्रीमती भँगेरा मारे मारे, 5000 सैनिकको माजा राखेर वीरेन्द्रलाई मारे।
आउनुहोस् सवाल दिकाल बताल भक्तजनहरू आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउँ।
यस्तो नौटङ्की नाटक गर्ने मार्ने आमा, यो छाडो नाटक भयो। टेबलमाथि राखेका बन्दुकले कस्तो गरी मार्दो रहेछ छानी छानी। अब ज्ञानेन्द्र त्यो बन्दुकले हान्नुपर्छ, छिटोभन्दा छिटो त्यो बन्दुक चाहियो आमा। जय मा स्वस्थानी माता। कथा बनाएर सधैँभरि हामीलाई बेचेर टाका माग्ने बनाएर खाने, हामी बल्ल बल्ल मान्छे भएर जन्मिया, हामीलाई पङ्गु बनाएर खाए राजा पृथ्वीनारायण शाहले। 18-19 वर्षको उमेरदेखि आर्यको मुलुकको आमा।
त्यसै गरी हामीलाई बुढारी मानिसहरू थापाज्यू पनि 101 सहयोग उहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, तपाईँहरू पनि सकेको सहयोग गर्नुहोस्।
जय मा स्वस्थानी माता, जय होस् माता, श्री स्वस्थानी माता की जय होस्।
यति उति छैन, सहयोग भनेको आफूले।
श्री स्वस्थ।